अनि यो इभेन्ट भनेको चाहिँ हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको लागि सहयोग र एउटा पब्लिसिटीको लागि पनि यो हामीले गर्दैछौँ। म चाहिँ कुनै पनि पदमा नबसिकन यता फुल टाइम सपोर्ट गर्नेछु। त्यस्तै गरेर अब एडभाइजरमा चाहिँ मैले हाम्रो नगर अध्यक्षज्यू दिनेश दाईलाई नभनिकन यतैबाट नाम चाहिँ लिएँ, तर हजुरलाई म रिक्वेस्ट गरेँ यहाँबाट। त्यस हेम सुनवार भाइ हाम्रो धरान रनको अध्यक्ष हुनुहुन्छ, उहाँ पनि टिममा हुनुहुन्छ। अविनाश श्रेष्ठ उहाँ पनि धरान रनको मेम्बर हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ र उहाँ एकदम हार्डवर्किङ र पब्लिक रिलेसन एकदम राम्रो भएको अतिथिज्यूहरू अनि सबै पाल्नुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, म चाहिँ अलिक सर्टकटमा गएँ। अध्यक्षज्यूले जुन एउटा एकदम ब्रिलियन्ट, ब्युटिफुल अनि एभर ग्रोइङ कन्सेप्ट लिएर आउनु भएको छ, जुन सुम्निमा पारुहाङ रन, यो रनको लागि चाहिँ उहाँले मलाई एउटा जिम्मेवारी दिनुभएको छ र यसमा चाहिँ अनर्थ नलिनु होला कि उहाँले मलाई किन जिम्मेवारी दिनुभयो भनेर। म चाहिँ धरान रनको एउटा कोर टिममा छु, कहिले म धरानमा छु भनेर कसैलाई थाहा पनि छैन होला, तर म चाहिँ धरान रनको अहिलेसम्मको धरान रन कसरी चलाउने, यसलाई कसरी डेभलप गर्ने, कसरी गर्ने र यो भित्रको कोर प्लान, पब्लिक रिलेसन होस्, मार्केटिङ होस्, एडभर्टाइजिङ होस्, डिजाइनिङ होस् र इभेन्टको एउटा टेक्निकल पार्ट होस्, सबै कुरामा चाहिँ आजभन्दा 2016 सालदेखि म भित्र बसेरै काम गर्दै आएको छु, तर म बाहिर हतपत ननिस्किने भएकोले हजुरलाई थाहा छैन होला। र त्यही कारणले चाहिँ अध्यक्षज्यूले मेरो बारे बुझ्नु भएर चाहिँ यो एउटा अभिभारा दिनुभएको छ र यसमा चाहिँ सबैले त्यो तरिकाले बुझिदिनु होला कि न कि गोपाल राईले चाहिँ कसरी फेरि काम पायो भनेर चाहिँ नसोधिदिनु होला। मोस्ट इम्पोर्टेन्ट कुरा है, यो एउटा आफ्नो अनुभवको कुरा हो। र यो इभेन्टलाई एकदमै राम्रो बनाउन, एकदमै टचिङ बनाउन, यसलाई एकदमै ब्युटिफुल बनाउन चाहिँ अब हाम्रो कर्तव्य सुरु हुन्छ, जिम्मेवारी सुरु हुन्छ। जस्तो दौड भन्नाले हामी चाहिँ खालि पुलबाट माथि जाने, अघि अध्यक्षज्यूले भन्नुसाथ तपाईँहरूले ओ दौडिने रहेछ, हामी त भाग नलिनु पर्ला भन्ने खालको कन्सेप्ट आउँछ भने यहाँ चाहिँ तपाईँको दौड पनि हुन्छ, वक पनि हुन्छ। अनि आशा छ अध्यक्षज्यूले मान्नुभयो भने अध्यक्षज्यूले जस्तै बाबा आमा बोकेर जानुभएको थियो, त्यो पनि त्यो दिन गर्न सकिन्छ के। त्यसले गर्दा यो इभेन्टलाई चाहिँ इभन मोर ब्युटिफुल बनाउन सकिन्छ। त्यसले गर्दाखेरि अनि यो इभेन्ट भनेको चाहिँ हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको लागि सहयोग र एउटा पब्लिसिटीको लागि पनि यो हामीले गर्दैछौँ। पहिला पहिला हामीले कन्सर्टहरूबाट पनि गरेको थियौँ, त्यस्तै गरी यो रन पनि एउटा ठुलो भूमिका खेल्छ। यसमा तपाईँको इमेजिन गर्नुहोस्, तपाईँहरू चाहिँ अघि अध्यक्षज्यूले टी सर्टको कुरा भन्थ्यो, टी सर्ट लगाएर कुद्दा पनि भयो, न त तपाईँहरूको आफ्नो मौलिक पोसाकमा पनि कुद्दा भयो होइन। फन पनि हो, रन पनि हो, वक पनि हो र यो इभेन्ट चाहिँ एकदम ब्युटिफुल बनाउन हामी सबैको हात छ यसमा है। र प्रब्लली यो म चाहिँ यति भन्न सक्छु कि यो चाहिँ रङ्गी बिरङ्गी र कल्चरली झल्काउने सबैभन्दा ठुलो रन हुन्छ नेपालमा यो। त्यो चाहिँ म यहीँ बसेर यहीँ उभिएर ग्यारेन्टी दिन सक्छु है। दूरी छोटो छ तर इभेन्ट चाहिँ ठुलो हुन्छ। र यसको लागि मैले यहाँ मेम्बर्सहरू मैले उहाँहरूलाई पर्सनली सोधेर र यो इभेन्टको लागि चाहिँ उहाँहरूको एउटा अनुभव प्लस एक्सपिरियन्स प्लस गर्नु सक्ने क्यापेबिलिटी देखेर चाहिँ मैले यो नामहरू लिएको छु। अहिले चाहिँ उहाँहरूको नाम भन्दै जान्छु, तर उहाँहरू के पदमा हुन्छ भन्ने कुरा चाहिँ हामी यसलाई फेरि पछि हामी प्रेस मिटबाट चाहिँ फेरि अवश्य भन्नेछौँ है। उहाँहरूको सानो परिचय पनि म दिँदै जान्छु छिटो छिटो। पहिला चाहिँ रिता राई हुनुहुन्छ, रिता दिदी, उहाँ धरानमा धेरैचोटि कुदेर भेटरेनमा जितिसक्नु भएको छ र रनिङ क्लबको मेम्बर पनि हुनुहुन्थ्यो पहिला। खगेनजी, हाम्रो खगेन्द्र जबेकोजी, उहाँ ट्रेजरर, हाम्रो दार्चुला को यता धरानमा बसेर बिहान सिन बसेर ट्रेजरीको एकदम पर्फेक्ट काम गरेको उहाँको छ। उहाँले अहिलेसम्म म one of the finest treasurer देखेको छु मैले। दुर्गा चामलिङ राई, हाम्रो दुर्गाजी, हामी चिनजान भएदेखि नै उहाँ सुम्निमा पारुहाङमा कुदेको कुदेकै कुदेको कुदेकै है, उहाँलाई सबै थाहा छ त्यहाँको बारेमा। हाम्रो अमृता राई बहिनी अहिले हाम्रो खुसी प्रोजेक्टको कोषाध्यक्ष पनि हुनुहुन्छ र उहाँले कोषाध्यक्षको काम एकदम पर्फेक्टली एनी टाइम एनिवेयर आएर गर्न सक्नुहुने एउटा उहाँको क्यापेबिलिटी छ। हेम सुनवार भाइ हाम्रो धरान रनको अध्यक्ष हुनुहुन्छ, उहाँ पनि टिममा हुनुहुन्छ। अविनाश श्रेष्ठ उहाँ पनि धरान रनको मेम्बर हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ र उहाँ एकदम हार्डवर्किङ र पब्लिक रिलेसन एकदम राम्रो भएको मान्छे हुनुहुन्छ। निकी नेम्बाङ, उहाँ हाम्रो एथलिट धरान रनबाटै जन्मिएको, उहाँ पछाडि हुनुहुन्छ। उहाँ जे होस् धेरै देशहरूमा गएर रनहरू गरिसक्नु भएको छ। उहाँको एकदमै राम्रो अनुभव छ। उहाँ हाम्रो टेक्निकल सपोर्टमा बस्नुहुन्छ। टेक्निकली यो फिल्डमा के कसो हुन्छ भन्ने कुरा उहाँले गर्नुहुन्छ। टेक्निकलमा कस्तो कुरा हुन्छ नि, यो उकालो हो अनि फेरि हामी सुम्निमा पारुहाङको लागि भनेर हाम्रो त्यो पुल मुनि नै नयाँ जोस भइरहेको हुन्छ के, अनि त्यो जोसमा अचानक कुद्दाखेरि तपाईँहरूलाई आधी बाटोमा यस्तो गाह्रो हुन्छ होइन। त्यसले गर्दा त्यो टेक्निकल्ली तपाईँ माथिसम्म पुग्नको लागि चाहिँ कसरी तयारी हुनुपर्छ, के गर्नुपर्ने हुन्छ कुरामा चाहिँ उहाँबाट हामीले आइडिया लिएर तपाईँहरूलाई सेयर गर्छौँ, ताकि त्यो कुद्ने दिन चाहिँ तपाईँहरूलाई चाहिँ लामो लामो सास फेर्दै आइया उही भन्दा भन्दै माथि पुगेको फिल होस् कि है, त्यो खालको एउटा अनुभव छ। जीवन विष्टजी, उहाँसँग त मेरो भेट भएको छैन, तर उहाँसँग धेरै कुराकानीहरू इन्डाइरेक्टली भएको छ र उहाँ चाहिँ हाम्रो एकदमै अब दार्शनिक भनौँ न होइन, उहाँ एउटा व्यक्ति हुनुभएको कारणले उहाँ चाहिँ हाम्रो मिडिया कोअर्डिनेटरको लागि उहाँलाई मैले सोधेर उ गरिसकेको छु। त्यसै गरेर हाम्रो हिरामाया गुरुङ दिदी, ज्येष्ठ श्रमदाता, हाम्रो ज्येष्ठ उहाँ दिदी पनि धरान रन दुई तिनचोटि कुदिसक्नु भएको छ र उहाँलाई पनि अनुभव छ। अनि उहाँ ज्येष्ठको नाताले एउटा ज्येष्ठ समूहबाट पनि हामीले यो कमिटीमा एकजना मेम्बर राख्दैछौँ। आदिराज राई र मिसन चेम्जोङ, उहाँहरू चाहिँ जेनजीबाट रिप्रेजेन्ट गर्नुहुन्छ हाम्रो कमिटीको लागि। अनि त्यसपछि मनोज बस्नेतजी, हाम्रो उहाँ सचेत धरानको पनि हुनुहुन्छ र हामी धेरै अगाडिदेखि रक गार्डनमा काम गर्दै आएको टिम हुनुहुन्छ। त्यस्तै गरी मनिषा पारघरी लिम्बू बहिनी, उहाँ पनि सचेत धरानकै हुनुहुन्छ, अनि उहाँ पनि स्पोर्ट्समा एक्टिभ हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो दिप दिलुङचा राई, उहाँ पनि एक्टिभ र हामी धेरै पहिलादेखि सचेत धराने भन्दा पहिला हामी धराने हाइकिङमा पनि सँगै हिँड्दै आएको हो। त्यसले गर्दाखेरि उहाँसँग हाम्रो राम्रो सम्बन्ध छ। अनि त्यस्तै गरी तपाईँहरूले क्वेसन गर्दैले यहाँ त एक दुईजना छुट्यो कि जस्तो लाग्छ होला र नछुट्नु पर्ने र छुटाउनु नहुने हाम्रो अरविन्द राई, समीर भाइ, उहाँ हाम्रो युथ लिडर पनि हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो करुण राई, उहाँ भाइ चाहिँ हाम्रो IT सेक्टरमा हुनुहुन्छ। उहाँले धेरै कामहरू पब्लिकली अगाडि नआइकन उहाँले धेरै कामहरू गरिसक्नु भएको छ। यसमा जुन हाम्रो अहिले चुनाव चिन्ह माटोको एउटा लुक्स दिनुभएको छ, उहाँबाट जन्मेको हो, त्यो हजुरहरूलाई कतिलाई थाहा छ कि छैन होइन, त्यो छ। त्यसपछि हाम्रो नगर सचिव भाइ हुनुहुन्छ प्रेम श्रेष्ठ, उहाँ पनि टिममा हुनुहुन्छ। उहाँको पनि डेडिकेसन एकदम धेरै छ। उहाँ पनि काम एकदम गर्ने, तर पछाडि पछाडि म जस्तै बस्नु हुँदो रहेछ। अनि हाम्रो ज्ञानु चामलिङजी, ज्ञानुजी कता हुनुहुन्छ? उहाँ हाम्रो ज्ञानु चामलिङजी पनि हुनुहुन्छ। उहाँ पनि एकदम धेरै खटिराख्नु, तपाईँहरू सबैलाई अवगतै छ। र अब यति चाहिँ हाम्रो अहिले कोर टिम हो। यसमा फेरि गोपाल राईको नाम देख्नु भएको छैन र अध्यक्षज्यूले मलाई जिम्मा दिए भए पनि म कमिटीमा अध्यक्ष भएर अथवा उपाध्यक्ष भएर बस्नेवाला चाहिँ छैन। म बिहाइन्ड the cinema बसेर एज अ सल्लाहकार अथवा चाहिँ कोअर्डिनेटर भएर चाहिँ उहाँहरूलाई फुल सपोर्ट, फुल काम, डिजाइनदेखि लिएर सबै काम म चाहिँ उहाँहरूसँगै मिलेर गर्नेछु। त्यही भएर मैले चाहिँ हजुरलाई स्टेजबाट भने म चाहिँ कुनै पनि पदमा नबसिकन यता फुल टाइम सपोर्ट गर्नेछु। त्यस्तै गरेर अब एडभाइजरमा चाहिँ मैले हाम्रो नगर अध्यक्षज्यू दिनेश दाईलाई नभनिकन यतैबाट नाम चाहिँ लिएँ, तर हजुरलाई म रिक्वेस्ट गरेँ यहाँबाट।